नमस्कार, कार्यक्रम आधा आकाशमा तपाईलाई स्वागत छ। म दीपा कोइराला। कार्यक्रम आधा आकाश तपाई हरेक हप्ताको बुधबार बिहान 7:30 बजेदेखि तपाईकै रेडियो भेरी एफएम 98.6 र 102.7 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कर्णाली प्रदेशका अध्यक्ष हरिमाया कार्की जीसीसँग गरिएको कुराकानी सुन्छौं। उहाँसँग मैले प्रतिष्ठानले कर्णाली प्रदेशमा गरेको काम, उपलब्धि, चुनौती, नजिकिँदै गरेको तीज र तीजका समयमा निस्किने विभिन्न गीतहरूले दिने सन्देश र यसले समाजमा पार्ने प्रभाव र उपलब्धिका विषयमा गरिएको कुराकानी सुन्छौं। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अब तीज नजिक नजिक आउँदैछ, तीजको गीतहरूमा अलि व्यस्त छु।
तीजको गीत निकाल्नुहुन्छ नि यहाँले?
हजुर हजुर।
गाउनुहुन्छ? पहिल्यैदेखि गाउनमा रहर?
पहिल्यैदेखि बाल्यकालदेखि नै गाउन रहर, बिचमा पेसा परिवर्तन भयो, तर पनि गीत सङ्गीतलाई माया गर्न चाहिँ छोडिएन कहिल्यै पनि। अहिले पछिल्लो समय अहिले अब प्रत्येक वर्ष तीजका गीतहरू निकाल्दैछु।
शब्द आफै?
शब्द पनि आफै, लय पनि आफै, सबै आफै।
ए सबै आफै भनेपछि आफै लेख्नुहुन्छ पनि?
हजुर हजुर, लेख्छु।
अब तीज गीत सँगसँगै तीज गीतमा पनि फेरि लोकगीत पनि जोडिन्छ होइन? तीज पनि त लोक भाकामै आउने गीतहरू हो होइन?
हजुर,
त्यो भएपछि यहाँले लोकगीत पनि गाउनुहुन्छ?
लोकगीत पनि गाउँछु। गत वर्ष मात्रै सुर्खेतको बुलबुले तालैमा भन्ने झ्याउरे गीत निस्किएको थियो। पहिला पनि स्कुल लेभलमा पनि म लगभग लोकगीत प्रतियोगिताहरूमा भाग लिन्थेँ। पहिला सुरुवात चाहिँ लोकगीतबाटै हो, त्यसपछि दोहोरी क्षेत्रमा प्रवेश भयो, त्यसपछि अहिले फेरि तीजको भइरहेछ।
कसरी घरमा त्यस्तो केही माहौल थियो कि कसरी त्यसमा?
माहौल त खासै त्यस्तो केही पनि थिएन। बुवाले चाहिँ अलि अलि गीत सङ्गीतलाई माया गर्ने चाहिँ हुनुहुन्थ्यो, तर गाउन त्यस्तो त थिएन। सानैबाट अब मादलहरू यता बजाउने, म चाहिँ नाच्ने, अब त्यस्तै थियो, तर त्यस्तो साङ्गीतिक माहौल चाहिँ थिएन।
कसरी त्यस्तो केही सङ्गत परिवार अथवा आफ्नै सानैदेखि रुचि?
सानैदेखिको रुचि कसरी भयो त्यो आफैलाई पनि थाहा छैन, तर नाच्ने गाउने भनेपछि सानैदेखि हुरुक्कै हुने बानी त्यही नै हो।
कहिलेकाहीँ दोहोरीहरूमा गाउन जाने त्यस्तो पनि भयो कि?
दोहोरी कहिलेकाहीँ भन्दा पनि पहिला लगभग 60 सालदेखि अगाडि 58 57 तिर लगभग म दोहोरी प्रतियोगितामा एकदम होमिएँ। त्यति बेला मध्यपश्चिमाञ्चल विकास क्षेत्र थियो, सुर्खेत जिल्लाको प्रतिनिधित्व गर्दै अब मध्यपश्चिम विकास क्षेत्र स्तरीय, त्यसपछि फेरि राष्ट्रिय स्तरमा पनि लोकदोहोरी क्षेत्रमा प्रतियोगिताहरूमा भाग लिन गइयो। 2060 सालमा राष्ट्रिय स्तरमै भएको राष्ट्रिय प्रतियोगितामा नेपाल प्रथम पनि भएँ। अनि दोहोरी क्षेत्र चाहिँ त्यति बेला एकदम अब थियो मेरो लागि,
अहिले पनि दोहोरी गाउने भनेपछि त्यो रुचि हुने अथवा रहर लाग्ने, बसम बसम हुने हुन्छ?
एकदम रुचि लाग्छ, गाउँछु अहिले पनि त्यत्तिकै।
यो दोहोरीहरू अब हामी त सुन्ने मात्रै त हो होइन, सुन्दाखेरि पनि अचम्मको हुन्छ क्या दोहोरीको, एकैछिनमा सवाल जवाफ हुने, अनि जानकारीको हिसाबमा हेर्दा पनि धेरै कुराहरू चाहिँ दोहोरी गाउने व्यक्तिहरूलाई थाहा हुने, राजनीति कुरादेखि लिएर राष्ट्रिय कुराहरू होइन, गाउँघरका कुराहरू, अनि गाउँघरमा बजाइने बाजाका कुरा, पुराना भाँडा कुँडाहरूका कुराहरू, धेरै कुराहरूको ज्ञान देखिन्छ।
हजुर,
यो कसरी हुन्छ त्यस्तो अचम्मको कुरा लाग्छ।
यो एउटा लगभग म त के भन्न चाहन्छु भने आँसु कवि जस्तै हुन्छन् दोहोरी गायक गायिकाहरू। उत्तिखेरै अन the स्पोटमा गीत बनाएर सवाल जवाफ गरिन्छ। विषय अहिले त झन् पछिल्लो समय कस्तो छ भने विषयवस्तु उत्तिखेरै दिएर, तुरुन्तै दिएर त्यसै विषयवस्तुमा रहेर पनि गाउने गरिन्छ। अहिले पछिल्लो समय बहस के चलेको छ भने दोहोरी प्रतियोगितालाई पनि खेलको रूपमा हेर्नुपर्छ। अब यसलाई विकास गर्नका लागि खेलकुद प्रतियोगिता जस्तै दोहोरी प्रतियोगितालाई पनि लिनुपर्छ भन्ने।
छिट्टो काम गर्ने भएर दिमाग चलाइन्छ नि त त्यसमा होइन?
हजुर हजुर, यो पनि एउटा खेल हो, यसलाई खेलकुदमा विकास गर्नुपर्छ भन्ने बहस चाहिँ चलेको छ। अब हेर्दै जाउँ नतिजा के हुन्छ पछिसम्म।
कसरी आउँछ कि त्यो एकदम छिट्टो छिट्टो आउँछ होइन? भनेपछि दोहोरी गाउने मान्छेहरूको दिमाग छिटो चल्ने हो अथवा दोहोरी गाउने भए भएर पनि त्यो विषयहरूमा रुचि राखेर ज्ञान लिइराख्ने हो कि के हो?
त्यो एउटा तरिका हुन्छ दोहोरी गाउने पनि। उसले उताबाट के भन्छ, एउटा अनुप्रास हुन्छ अगाडि र पछाडि उस्तै मिल्नुपर्ने। पहिला पहिला बुवा बाजेको पालामा चाहिँ अब प्राकृतिक प्रकृतिहरूलाई समेटेर गरिन्थ्यो। अहिले त त्यस्तो छैन, अहिले अब धेरै विकसित भइसकेको छ। अहिले अब जे देखिन्छ सवाल जवाफ कुराकानी।
बढी जसो समसामयिक विषयवस्तुहरूमा हुन्छ होइन?
हजुर हजुर
कतिपय घटनाहरूको विषयमा पनि तुरुन्त दोहोरी आइहाल्छन्, रेकर्डेड दोहोरीहरू पनि आउँछन्, कति छिटो छिटो आउँछन्, कलाकारले निकाल्नुहुन्छ होइन?
हजुर हजुर हजुर
व्यावसायिकता सँगसँगै यतातिर त्यो घटनाहरू पनि आइरहेको देखिन्छ। अब यो यसरी हेर्दाखेरि यो क्षेत्र पछिल्लो समय यो क्षेत्रलाई अलिकति चाहिँ विकृति भयो, क्षेत्रमा अलिकति बिगारियो यसलाई भन्ने गुनासोहरू पनि आएको देखिन्छ र त्यो देखिन्छ पनि कहीँ कतै। कसरी हेर्नुहुन्छ यसलाई?
अहिले पछिल्लो समय विकृति त आएको छ, तर पनि ओझेलमा पर्नुभएको धेरै कलाकारहरू हुनुहुन्छ जसले लोककला संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढ्नु भएको छ। अहिले सायद प्रविधिको दुरुपयोगले गर्दाखेरि पनि त्यस्ता गीतहरू मान्छेले नेगेटिभ कमेन्ट गर्नकै लागि पनि भाइरल भएका छन्। तर धेरै अग्रज कलाकारज्यूहरू लागिराख्नु भएको छ। अब यस्तो विकृति भन्दा पनि अब मौलिकता हाम्रो के हो, हाम्रो पहिचान के हो भन्ने विषयहरूमा कला संस्कृतिलाई जगेर्ना गर्न लागिराख्नु भएको छ। हामी पनि सँगसँगै त्यतैतिर लागिरहेका छौँ अहिले।
जस्तो अब तिजकै गीतमा पनि होइन, तिजमा एक आमा बुवाले सम्झे खाना पाइएन अथवा दुःखका कुराहरू त्यसरी जोडिएका गीतहरू आउँथे। अब त्यो सँगसँगै समय परिवर्तनसँगै अलिकति फरकपन आउनु त्यो त सामान्य नै होला होइन। कतिपय कुरामा अब छोरीहरूले पढे, पहिलाभन्दा अब सक्षम भए, जागिर खाए, यस्तो भयो उसो भयो भन्ने खालका कुराहरू आउने भन्दा पनि अरू खालको गीतहरू जो चाहिँ कहिलेकाहीँ सामूहिक रूपमा बसेर सुन्न पनि गाह्रो हुने, जस्तो अब अहिले एकदमै हेर्नु न, गाईले गाईलाई माया गरे जस्तो, भैँसीले भैँसीलाई माया गरे जस्तो भन्ने खालका गीतहरू पनि अब त्यो गीतमा कहाँ मौलिकता छ, कहाँ गीत छ अथवा कहाँ तिज छ भन्ने पनि देखिन्छ होइन। यसलाई रोक्ने कुरा अथवा यस्तो गीतहरूलाई चाहिँ बनाउन नपाइने अथवा ब्यान गर्ने कुरा अब राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानहरू छन् होइन, कसरी चाहिँ यो किन आउँछन् यस्ता बाहिर सुन्नै गाह्रो हुने खालका गीतहरू पनि, यसलाई रोक्ने केही माध्यमहरू छैनन्?
पछिल्लो समय त कलाकारिता क्षेत्रमा एउटा ह्रास आएको देखिन्छ। मान्छेहरूले व्यावसायिकता, आफू कसरी बाँच्ने, अब पैसा कसरी कमाउने भन्ने लाइनमा सबै लागेको देखिन्छ प्रायः जसो भाइ बहिनीहरू। हामीले त्यो गर्न हुन्न भन्न चाहन्छु। अब हामी नेपालीको पहिचान के हो, हाम्रो लोक संस्कृति के हो, कस्तो हो, अनि अग्रज कलाकारहरूले कसरी त्यसलाई निरन्तरता दिँदै आउनुभएको छ भन्ने कुरा पनि भुल्न हुँदैन भन्ने लाग्छ। उहाँहरूले अहिले पैसा सबै थोक पैसा नै हो भनेर पैसा कमाउने हिसाबले उहाँले त्यस्तो गीत निकाल्नु भएको छ, त्योलाई चाहिँ निरुत्साहित गर्नुपर्छ सबैजना मिलेर। अहिले अब विभिन्न सङ्घ संस्थाहरू लागि पर्नु भएको छ, त्यस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पनि लागेको छ। अनि दुईटा तिनवटा लगभग गीतहरूलाई अस्ति अब ब्यान्ड गर्ने भन्ने कुरा पनि अब सुनिएको छ, न्युजहरूमा हेरिएको छ, अब लागिराख्नु भएको छ। तर मेरो आग्रह के छ भने हामी नेपालीहरूको पहिचान के हो, हाम्रो लोककला संस्कृतिलाई कसरी जगेर्ना गर्नुपर्छ भन्ने कुराहरूमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। सबै कुरा पैसा पनि होइन, हाम्रो मौलिकता पनि ठुलो कुरा हो, त्यसैले मौलिकतातिर अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ।
अब हाम्रो कर्णाली प्रदेशलाई हेर्दाखेरि अब लोकगीतमा होइन, झ्याउरे नृत्यमा, बाजाका कुरामा हाम्रा अग्रजका कलाकारहरू अब देशमै चिनिनुभएका कलाकारहरू पनि यहाँ हुनुहुन्छ। त्यो हिसाबले हेर्दा हामी यो हिसाबमा धनी पनि छौँ होइन। ती कुराहरू हुँदाहुँदै पनि हाम्रो प्रदेशमा यो कलाकारिता क्षेत्रलाई अगाडि बढाउन केही समस्याहरू अथवा चुनौतीहरू केही छन्, त्यस्तो अप्ठ्याराहरू छन्?
अप्ठ्याराहरू त अब हुने नै भए होइन। यो एउटा अब सामाजिक कार्य पनि जस्तै लाग्छ मलाई। सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर त्यहाँ पैसा छैन, सबैभन्दा जिउने आधार त पैसा नै हो, अनि पैसा छैन। अब सरकारले हाम्रो कर्णाली प्रदेशमा प्रज्ञा प्रतिष्ठान छैन, कलाकारलाई हेर्ने दृष्टिकोण अलिकति चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने कलाकारिता र अन्य क्षेत्रलाई एउटा दृष्टिकोण फरक छ। मान्छेहरूले निरन्तर अहिले कुनै पनि भविष्य खोज्नलाई कर्णाली प्रदेश छोडेर राजधानी काठमाडौँतिर जानुपर्ने बाध्यता छ। यहाँ त्यस्तो सम्भावना छैन, किनभने यहाँ आफ्नो कला संस्कृति देखाएर मात्रै हुन्न, अब आफ्नो पारिश्रमिकको कुराहरू अनि बल्ल बल्ल अहिले 4वटा जति दोहोरी साँझ खुलेका छन्, त्यहाँ यहाँका कलाकारहरूले काम पाउनु भएको छ, त्यो खुसीको कुरा पनि हो होइन। अनि अब एउटा रोजगारीको सिर्जना हुन त हामी लागिरहेका छौँ भूगोलमा बसेर, कर्णाली प्रदेशमा बसेर, तर पनि पेसा त परिवर्तन छ नि हाम्रो पनि। हामीले यसलाई छोड्न हुन्न, चटक्कै माया मार्नुहुन्न भनेर।
त्यो त आफ्नो भित्रको इच्छा र चाहनाले मात्रै लाग्नुपर्छ भनेर लागि देखियो होइन, नत्र त्यही क्षेत्रमा लाग्नको लागि छुट्टै एउटा व्यवस्थापन चाहिँ गर्न सकेका छैन सरकार,
हजुर हजुर, छैन छैन, यहाँ त्यो छैन। आफ्नो भविष्य खोज्नलाई अनि धेरै कलाकारहरू कर्णाली प्रदेशबाट नाम चिनिएका चर्चित कलाकारहरू अहिले काठमाडौँमा हुनुहुन्छ, कोही देश विदेश गरिरहनु भएको छ, खुसीको कुरा हो, तर यहीँ बसेर चाहिँ गर्न गाह्रो छ।
त्यसको लागि बाहिर जानुपर्ने हो।
हजुर,
सरकारले चाहिँ यो गर्दै अब हुन्थ्यो भन्ने खालको कुराहरूमा यहाँहरूले कहिलेकाहीँ सरकारसँग बसेर कुराकानी गर्ने, छलफल गर्ने छ यहाँको त्यो हकमा?
सरकारले सबैभन्दा त अब सबै प्रदेशहरूमा प्रज्ञा प्रतिष्ठान, पालिकाहरूमा पनि प्रज्ञा प्रतिष्ठानहरू गठन स्थापना हुँदै गर्दा कर्णाली प्रदेशमा त्यो हुन नसक्नु भनेको एकदम दुर्भाग्यको कुरा हो। अनि किनभने लोककला संस्कृतिको क्षेत्रलाई हेर्ने छुट्टै खालको हाम्रो एउटा अब प्रतिष्ठान भइदिएको भए जस्तै अहिले खेलमा त कर्णाली प्रदेशमा राम्रो छ नि, तर कला संस्कृतितिर छैन। यो कला संस्कृतिलाई अब विकसित गराउन, कला संस्कृतिलाई संरक्षण गर्न एउटा प्रथम कुरा प्रज्ञा प्रतिष्ठान हुन जरुरी छ।
जस्तो अब यहाँ 50 सालदेखि यता नै दोहोरीमा 57-58तिर दोहोरीमा भन्नु लागे गर्ने भन्नुभयो। त्योभन्दा पहिला अब विद्यालयका विद्यार्थी जीवनमा यहाँले यसमा रुचि भयो, लाग्नुभयो, गाउनुभयो, त्यो क्षेत्रमा यहाँको आफ्नो क्षमता चाहिँ भित्र लुकेर बसिराख्यो। बिचमा यहाँ आफ्नो घर व्यवहार गृहस्थी केहीले गर्दा व्यस्तता हुनुभयो, बाहिर निस्किन पाउनु भएन यहाँको कुरा अनुसार। र अहिले पछिल्लो समय केही वर्ष यता 2-3 वर्ष लगातार यहाँका एक एकवटा गीत तिजको बेलामा, अब यो वर्ष त अझ दुईटा गीत सुन्न पाइएको छ होइन।
हजुर,
अब चाहिँ मैले गीत गाउनुपर्छ, म गीत निकाल्नुपर्छ, मेरो भित्रको एउटा रहरलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
कसरी आयो भने एक समय थियो, मैले अघि पनि भने, दोहोरी प्रतियोगिताहरूमा, लाजत प्रतियोगितामा कसले भाग लिन्छ भन्दाखेरि सुर्खेतमा हरिमाया कार्की भन्ने नाम आउँथ्यो। सबैले हरिमाया कार्कीको दोहोरी हेर्न जानुपर्छ भन्ने एउटा माहौल थियो। बिचमा अब घरजमतिर पनि लाग्यो, एउटा पेसा पनि परिवर्तन भयो। अनि त्यति बेला मलाई चिन्नुहुने दर्शक श्रोताहरू बिस्तारै बिस्तारै अब लगभग अब ज्येष्ठ फेरिनु भयो, ज्येष्ठतातिर जानुभयो, कोही अब हुनुहुन्छ कोही हुनुहुँदैन।
फेरि ज्येष्ठ हजुर,
तर पछिल्लो जेनेरेसन छ नि, जेनेरेसनले यो हरिमाया कार्की हो, म संस्थाको लिडिङ गर्दै गर्दा, नेतृत्व गर्दै गर्दाखेरि लोकदोहोरी प्रतिष्ठान कर्णाली प्रदेशको अध्यक्ष हुनुहुन्छ उहाँ भन्ने त थाहा भयो, तर उहाँले गीत गाउनुहुन्छ भन्ने कुरा पछिल्लो पिँढीले थाहा पाएनन्। अनि त्यो थाहा पाउन नसक्दाखेरि मैले पनि केही गर्नुपर्छ कि, मैले पनि कुनै बेला त मैले लोकदोहोरी प्रतियोगिताहरूमा आफ्नो एउटा छुट्टै पहिचान बनाइसकेको मान्छे, बिचमा धेरै वर्ष ग्याप भयो। ग्याप पछि अब अहिले नयाँ जेनेरेसनसँग अलिकतै लिङ्क बढाउनका लागि भए पनि मैले पनि केही गर्नुपर्छ भन्ने लागेर अहिले अब मनमा लोककला संस्कृति सम्बन्धी माया हुँदाहुँदै पनि अब त्यत्तिकै बसेको अवस्था थियो। अहिले चाहिँ अब बाहिर प्रस्फुटन गर्नुपर्छ भनेर अब लागि परेको छु।
फुर्सद पनि हुने भयो होइन, व्यवहारिक कामबाट अलि फुर्सद पनि भएपछि।
हजुर,
जस्तो अब यो लय सङ्कलनमा होइन विभिन्न कुराहरूमा विवाद निस्किया पनि देखिन्छ। उसले मेरो चोर्यो अथवा उसले चाहिँ त्यो भनेन, यसरी लग्यो, यो चाहिँ मेरो भाका थियो भन्ने खालका गुनासाहरू पनि बेला बेला आइरहन्छन्। यो कुरा चाहिँ खासमा के हो?
यो कुरा चाहिँ कस्तो छ भने अग्रज कलाकारहरूले गीत गाउनु भयो होइन पहिला, अनि त्यो त्यति बेला क्यासेटको जमाना थियो। पछिल्लो समय युट्युब आयो। युट्युब आएपछि उहाँ अघि मैले गीत गाउन छोडेँ भने जस्तै उहाँहरू गाउन त गाउने, तर अब जेनेरेसन चेन्ज भयो, ग्याप भयो। ग्याप भएपछि अहिलेको नयाँ पुस्ताहरूले अनि त्यो गीत चाहिँ गाउँमा त अब सुनिने भयो तिजका गीतहरू पनि, अनि त्यो गीत कतै भएको छैन कि भनेर केही कुरा त थाहा पाइ पाइ, किनभने अब उसले निकाल्दैन, अब मैले निकाल्नुपर्छ भनेर आएका अवस्था छन्। केही कुरा अब थाहा नपाएर पनि आएका अवस्था छन्। तर मलाई के लाग्छ भने भाकाहरू जुझ्दै गर्दा, शब्दहरू जुझ्दै गर्दा अगाडि पनि यो क्षेत्रमा कसैले योगदान दिएको थियो कि होइन, अगाडि निस्किसकेको हो कि भनेर सम्बन्धित सर्जकहरूलाई, अग्रज कलाकारहरूलाई समन्वय गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। पछिल्लो समय अगाडि नबढेकै कारण विवाद सिर्जनाहरू भएको छन्। अनि अहिले पनि म लगभग 2 दिन जति भयो त्यही विवादमै अल्झिरहेको अवस्था छ, अहिले त्यस्तै छ।
त्यही त, अब यो के एक किसिमले हेर्दाखेरि अब विभिन्न ठाउँमा सिन्डिकेट भन्छ नि, यो क्षेत्रमा पनि सिन्डिकेट जस्तो कुरा मान्न सकिन्छ कि नै? अब भाकाहरू त मान्छेले त्यही भाकामा कुनै कुनै शब्दलाई फरक गराएर त गीत ल्याउन सक्छ नि त होइन। त्यति अब आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि गाइएका गीतलाई अहिले भाका त्यही भए पनि फरक पनामा गाउँदाखेरि त्यसलाई फरक मान्न नसकिने हुँदो रहेछ यो क्षेत्रमा।
यस्तो छ अहिले अब उस्तै लय उही शब्द गाउन पाइँदैन, किनभने कपिराइटको व्यवस्था पनि छ अहिले अब प्रतिलिपि अधिकारको। अहिले युट्युबमा राखिसकेको गीतलाई फेरि गाउन त्यसरी मिल्दैन, किनभने त्यो अटोमेटिक अब यस्तो छ भनेर मैले दाबी गरेँ भने त्यो मुद्दा लाग्छ।
तर सोधेर सल्लाह गरेर चाहिँ गर्न पाइयो भाइ,
सोधेर सल्लाह गरेर हजुर अब एउटा सम्झौता गरेर चाहिँ गर्न मिल्छ।
अथवा उहाँको चाहिँ हो यो लय सङ्कलन उहाँको हो भनेर राखेर भए पनि गर्नु पाइने हो।
हजुर हो, तर सम्झौता चाहिँ हुनुपर्छ, आपसी समझदारी हुनुपर्छ, सोध्नुपर्छ, अनुमति पाउनुपर्छ।
यहाँले निकाल्नु भएको गीतमा अघि त्यही कुरा केही गर्दै थिएँ भन्नुभयो, अरू केही अरू कसैको विवादमा अथवा केहीमा
अरूको पनि त्यस्तै त्यस्तै अब भाका पहिलाको पुरानो भाका अहिले फेरि नयाँ निस्किँदै गर्दाखेरि एक पक्षले यो मेरो पनि हुनसक्छ भन्ने खालको दाबी र अर्को पक्षले कसरी हुन्छ त्यसलाई त्यसको होइन अर्काको भन्ने प्रमाणित गर्ने।
अलिकति अपमान गरेको जस्तो पनि महसुस हुने हो कि होइन कलाकारहरूलाई?
एकदमै एकदमै
सबैभन्दा चाहिँ म त्यही हो जस्तो देखिने भयो, किनकि सोधेर सल्लाह गरेर एकछिन बसेर सल्लाहमा आएपछि गर्न पाइने भनेपछि त कम्तीमा पनि हामी अग्रज हौँ, हामीलाईसँग सल्लाह चाहिँ गरेको भए हुन्थ्यो भन्ने खालको पनि हो कि?
हो, एकदमै हो। किनभने अहिले अब युट्युबको छ। अहिले अब युट्युबमा मेरा 30 गीतहरू अब अहिले सार्वजनिक भइरहेछन्, भोलि अर्को प्रवृत्ति केही आउन सक्छ होइन। अनि त्यति बेला फेरि अब मेरै गीत लगेर त्यहाँ कतै पनि छैन, यो चल्न थालेन भने कतै पनि छैन भनेर मेरै गीत त्यहाँ गएर अर्को ठाउँमा गएर गाउँदाखेरि मेरो चित्त दुख्छ।
अर्को ठाउँमा
मैले दुःख गरेको, मैले लेखेको, मैले सिर्जना गरेको अब गीत अरूले लगिदिँदाखेरि एउटा कस्तो खालको छुट्टै खालको चित्त दुख्दो रहेछ त्यो
त्यतिखेर चाहिँ सल्लाह हुन्न। फेरि दोहोरीमा कहिलेकाहीँ बसेर यसो जम्न पाए हुन्थ्यो भन्ने लाग्दैन?
लाग्छ। म प्राय दोहोरी प्रतिष्ठानको अहिले अध्यक्ष हुँदै गर्दा हाम्रो जमघट हुन्छ शुक्रबार शुक्रबार। प्रतियोगितामा त अहिले अब छैन, तर सबै साथीभाइ जम्मा भएर केही कार्यक्रमहरू भयो भने हामी दोहोरी अहिले पनि गर्छौँ, दोहोरी गाउँछौँ सबै मिलेर।
अब यहाँ प्रतिष्ठानको अध्यक्ष भइरहँदा र एकजना महिला एउटा जिम्मेवार पूर्ण पदमा पुगिरहँदाखेरि महिला कलाकारहरूका लागि चाहिँ यो गर्न पाए हुन्थ्यो, यो गर्न आवश्यक छ भन्ने के देख्नुहुन्छ?
मैले धेरै कुराहरू देखाएको छु महिलाहरूलाई परेका अप्ठ्याराहरू। अहिले पनि पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर मैले आफ्नो प्रतिष्ठानलाई पनि त्यहाँ जोडेर विभिन्न महिला हिंसाहरूको कुरा अनि साङ्गीतिक फिल्डमा गएको बेला महिलाहरूमाथि हुने हिंसा अनि तपाईँहरूको पेसामा कस्तो के छ, जस्तै दोहोरी साँझहरू छ होइन, दोहोरी साँझमा काम गर्दै गर्दाखेरि तपाईँहरूलाई कस्तो फिल भएको छ अनि तपाईँहरूको अब कामको मूल्याङ्कन, अब महिना तलब हुन्छ नि त्यसको के छ, एग्रिमेन्टहरू के छ भन्ने विषयमा लगभग अलिअलि बहस गरिरहेको छु अहिले पनि। अनि अब त्यहाँको साहुसँग साहुले कस्तो व्यवहार गर्यो, तपाईँहरूलाई अब पारिश्रमिक ठगेको छ कि छैन होइन, के छ भन्ने कुराहरूमा चाहिँ अहिले हामी बसेर आवाज संस्थासँग लगभग अरू संस्थाहरूसँग मिलेर हामीले कार्यक्रमहरू गरिरहेका छौँ।
अब यो गीत युट्युबमा आएपछि होइन, अथवा जे अरू केही कुराहरू पनि युट्युबमा हालेपछि चाहिँ पैसा आउँछ भन्ने कुरा पनि छ, आम्दानी पनि हुन्छ भन्छन् होइन।
हजुर,
त्यो भएर अहिले युट्युबमा काम गर्नेहरू कति धेरैले केही भिडियो बनाएर हाल्ने अनि युट्युबमा आफूहरू संलग्न हुने गरेको देखिन्छ। यहाँले यो गीतहरू निकालिरहँदाखेरि त्यस्तो केही
मैले अहिलेसम्म त अब त्यस्तो कमाइसकेको छैन। अब मैले नयाँ अनुभव गर्दैछु। पहिलाका गीतहरू अरूको च्यानलमा राखेँ, अब अहिले होइन, अहिले नभए पछि हुनसक्छ, अब आफू पनि अलि बलियो हुनुपर्छ भनेर मैले आफ्नै युट्युब च्यानल मोबाइलबाट नै आफूले क्रिएट गरेर अहिले पछिल्लो समय आएका गीतहरू त्यसमा राख्ने गरेको छु। अहिलेसम्म पैसाको त्यस्तो युट्युबबाट लाभ त लिएको छैन, तर युट्युब मोनिटाइज भएको छ, बिस्तारै केही होला भन्ने आश छ।
भर्खर सुरु गर्दै हो भनेपछि अब अरू पनि कहिलेकाहीँ बसेको जमघट गरेको गीतहरूको होइन बसाइको पनि भिडियोहरू हाल्दै गऱ्यो भने त्यसले सम्भावना
फेरि त्यस्तो हाल्न त हुन्थ्यो, तर त्यसरी बसाइमा अरूको गीतहरू बज्यो भने फेरि कपिराइट लाग्छ, गाह्रो छ।
त्यो फेरि गाह्रो हुने भयो।
अब त्यस्तै हो गीतहरू।
हजुरले गाउनुभएको गीत थोरै सुनौँ।
सुनौँ। भर्खरै मेरो मधु गीत सार्वजनिक भइसकेको छ, त्यसको सानो एक टुक्का।
यो मधु चाहिँ किन नाम राख्नु?
मधु भनेको त्यहाँ अब गाउँको कुनै महिलाको भनौँ न अब नाम हो। आफ्नो पीडाहरू पोख्दै गर्दाखेरि एकजना साथी, मेरो प्राय गीतहरू लगभग त्यस्तै छ। पोहोर साल पार्वता आएको थियो गत वर्ष,
महिला पात्रलाई चाहिँ उद्धृत गरेर उनको नामबाट त्यो
पहिला पार्वता आयो गत वर्ष, अहिले चाहिँ मधु सार्वजनिक भएको छ। अब आगामी आउने सार्वजनिक हुने चाहिँ अर्कै छ। अब अहिलेको काम कि पहिलाको काम?
अहिलेकै गाउनु।
हा आमाले पठाएको सिफनको साडी नाछु फरर मधु भुइँमै लरर, नाछु फरर मधु भुइँमै लरर भन्ने छ।
हाम्रो यतातिरको गीतहरूमा बढी झ्याउरेपन हुन्छ है हाम्रोमा, त्यो के हाम्रो विशेषता हो कर्णाली प्रदेशको?
हजुर हजुर, कर्णाली प्रदेशको विशेषता हो, यहाँ विभिन्न किसिमको कला संस्कृतिहरू छ, यहाँ धेरै छ, यहाँ झ्याउरे छ, सोरठी छ, अब सबै छ, देउडा छ, यहाँ धेरै कुराहरू छ। अहिले नाम लिँदा धेरै लामो हुन सक्छ।
तर अब जस्तो तीज गीतहरू अरूको र यहाँ निकालिएका तीज गीतहरू हामीले हेर्दा पनि हाम्रो यहाँको ट्र्याक एकदम फास्ट के एकदम छिटो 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 गएको देखिन्छ, त त्यही गीतहरू अन्यत्रको हेर्दाखेरि त्यो देखिँदैन कि। त्यसले गर्दाखेरि हाम्रोमा चाहिँ झ्याउरेमा चाहिँ अलिक धेरै नै है यहाँको कलाकारहरूको त्यो चाहिँ दक्षता छ भन्ने देखिँदो रहेछ कि।
यो के छ भने हाम्रो विशेष गरेर हाम्रो अग्रज कलाकारहरू यहाँ अब अहिले अब देश तथा विदेशमा चिनिनु भएको छ। अब कुलमान नेपाली गुरु, अनि त्यसपछि प्रेमदेव गिरी, भीमबहादुर कार्की, गङ्गा केसी जस्ता मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ। सायद उहाँहरूकै प्रभाव पनि हुनसक्छ जस्तो लाग्छ मलाई। उहाँहरूले पहिला सुरुमा बनाउँदाखेरि अब उहाँहरूभन्दा अगाडिको के थियो थाहा छैन, तर आफूले भोगेको कुरा उहाँहरूले
उहाँहरूले त्यही गराउनु भयो, त्यही बसिरह्यो जस्तो।
त्यस्तै बसिरह्यो अनि अहिले त्यस्तै चलिरहेछ जस्तो लाग्छ।
हजुर,
मैले चाहिँ अलि ढिलो, यसपालि अलि ढिलो, गत वर्ष बहुत छिटो भयो, नाच्ने मान्छेहरूलाई गाह्रो। अनि यो अहिले के हुँदो रहेछ भने पहिलाको जस्तो हाम्रो पालामा अब हामीभन्दा अलि पछाडि उत्तम भाइहरू होइन, कवि गिरी भाइहरू, अनि रेशम ओलीहरू, खड्क चन्दहरू, अनि अब चन्द्र मन्दिर, उहाँहरूको उमा लगभग छिटो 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 ठिक थियो। अनि अहिले पछाडिको भाइ बहिनीहरू छिटो नाच्न सक्नुहुन्न। अहिले मैले आफूले
त्यो कारण के होला? केही खानपिनको कुरा पनि होला, केही केही एक्सर्साइज अरू कुरा पनि हो कि, केही न केही त पक्कै छ।
केही न केही त पक्कै छ। जतिको उहाँहरूले गर्नुहुन्थ्यो मैले देखेको, कुलमान गुरुले अहिले पनि त्यत्तिकै दिनुहुन्छ होइन, आफूले सक्नुहुन्छ।
आफूले सक्नुहुन्छ अझै पनि।
अनि त्यसपछि अहिले अब पछिल्लो समय चन्द्र मन्दिरसम्मको पनि ठिकै भयो होइन। अहिलेको पछिल्लो समय तिजमा नाच्ने बहिनीहरू जो हुनुहुन्छ उहाँहरू पनि छिटोलाई अलि त्यति धेरै नरुचाएको कि जस्तो लाग्छ।
अलिअलि फिल्मको पनि प्रभाव पर्यो कि टेलिभिजनहरू हेर्दाखेरि होइन, नाच्दाखेरि त्यहीमा बानी पर्नुभयो कि उहाँहरू?
त्यस्तो पनि हुनसक्छ, जेनेरेसन अब अलि चेन्ज भयो नि।
हजुर। तर अब तपाईँहरूले पनि आफूले पनि मूल्याङ्कन गर्नुभयो होला होइन, गीत निकालिसकेपछि बसेर आफूले हेर्दा पनि धेरै कुराहरू थाहा हुन्छ र हामी एउटा दर्शक भएर हेर्दा, हामी त सधैँ दर्शकै भएर हेरेका छौँ, प्रत्येक वर्ष के गीत आयो त भनेर हेर्दाखेरि होइन, तीजसँगै अन्य गीतहरू पनि हेर्दा धेरै छिटो नाच्दाखेरि चाहिँ कस्तो आँखै झिलिमिली भए जस्तो पनि हुँदो रहेछ क्या। तिजमा त अलि ढिलो ठम ठम उयो, अब पहिला पहिला बुढाबुढीहरूले गाउँमा नाच्दाखेरि त्यो अर्कै खालको रमाइलोपन हुन्थ्यो, यो त के देखाउनकै लागि नाच्नकै लागि यो गरेकै लागि भने जस्तो पनि आउँदो रहेछ भिडियोहरू हेर्दाखेरि। त्यसलाई पनि अलिकति विचार गरेर त्यो गर्न सकियो भने।
म चाहिँ प्रयासरत छु। गत वर्ष मेरो पहिलो तिजको भए हुनाले बहुत छिटो भयो। मैले आफूले पनि, म आफू पनि पहिला नाच्थेँ 2057 सालमा स्काउटबाट सुर्खेतबाट गएर त्यति बेला डान्समा अब ग्रुप डान्समा गुरु चाहिँ कुलमान गुरु हुनुहुन्थ्यो, उहाँले सिकाएको नाचमा प्रथम भएको, नेपाल प्रथम भएको।
हजुर, फेरि झ्याउरे नै थियो होला।
झ्याउरे नै थियो, सिँगारू थियो त्यति बेला।
हजुर,
अनि अलिअलि खुट्टा चाहिँ घुमाउन अलिअलि मलाई पनि रहर लाग्छ अहिले पनि। अनि आफूले सबैभन्दा त आफूले नाच्न सकिनँ, त्यो नसकेपछि अरूलाई पनि त्यस्तै भयो होला भन्ने मलाई आफूलाई फिल भयो। भएपछि अहिले यो चाहिँ अलि ढिलो छ, अलि ढिलो छ।
अलि ढिलो। हजुर।
अब योभन्दा यो अझ दुईटामा कस्तो छ भने यो अलि ढिलो छ, अहिले फेरि मान्छेले छिटो पो खोज्छ कि भनेर धेरै छिटो होइन, फेरि अरूको तुलनामा एकदम ढिलो हो, त्यो पनि ठिक्कको छ।
अनि फेरि अब अर्को कुरा जस्तो नाच्ने तिज गीत निकालिएपछि त्यो के भिडियो बनाउनको लागि एउटा सिन क्रिएट गरिन्छ होइन, हेर्दा त क्वालिटी एकदम देखिने भयो, होटेलको सिन त्यो राम्रो आउँछ होइन। तर अब पछिल्लो समय निकाल्दाखेरि अलिकति मौलिकपन बसेर के अरे एउटा ग्रुपमा समूहमा बसालेर त्यो समूहलाई त्यसरी अगाडि बढाएर त्यस्तो खालको गीतहरू निकाल्न सक्यो भने पनि चल्थ्यो कि, त्यो पनि यहाँहरूले अब अर्कोचोटिको लागि त्यो प्रयास पनि गर्ने हो कि?
यस्तो छ, मैले अघि नै भने जस्तै पहिलाको जति पनि हुनुहुन्छ उहाँहरूको सङ्ख्या अलिक घट्या हो कि, किनभने उहाँको मोबाइलमा पहुँच नपुग्या हो कि भन्ने पनि मलाई फिल भएको छ।
टाइप गरेर त्यो युट्युब खोल्न सक्नुहुन्न, अनि त्यो भएर उहाँहरूले हेर्न सक्नुहुन्न,
त्यो हेर्न नसकेपछि मान्छेले भ्युज आउँदैन, नआएपछि लगानी डुब्ने भयो।
आउँदैन। हजुर,
अनि मैले गत वर्ष गर्न खोजेको त्यही हो, मैले त्यही भएर अरूको सबैको झिलिमिली थियो, अनि मेरो चाहिँ गाउँमा एउटा घरमा थियो गत वर्षको तिजको गीत गाउँमा। अनि सबैको कमेन्ट के आयो भने अनि किन हो यस्तो गाउँमा लग्ने, यस्तो किन हो, यो राम्रो भएन, पछाडिको घर पनि राम्रो भएन, त्यो मान्छेहरू पनि राम्रा भएनन्, किनभने बुढा बुढा आमाहरू भोलि आफू जन्मेको ठाउँ आफू हुर्केको ठाउँ सबै एकपटक भिडियोमा देखिदिएको भए पनि पछि उहाँहरू रहनु होला नरहनु होला होइन, उहाँहरूको अब इतिहास हुन्छ भनेर मैले आफ्नै आफै जन्मेको आफै हुर्केको ठाउँमा लगेँ, माथि कुलडाँडामा लगेर गरेँ, रातभरि गरेँ, तर मान्छेको कमेन्ट त्यस्तो आयो। अनि अहिले अब दुईटा त निकाल्नु छ होइन, एउटा हजुरहरूले भने जस्तै गरेर होटलमै जाउँ न त भन्ने कुरा भयो। होटलमा पनि त्यो कथा चाहिँ स्टोरी चाहिँ बाहिरकै छ, होटलमा गएर सिनलाई चाहिँ होटलमा नाचियो।
नाच्दाखेरि सिनलाई। हजुर,
अब यहाँ तुलना हुँदैछ भोलिको, फेरि गाउँको माटे घर छ, माटाले पोतेको घर, त्यहाँ मान्छेहरू पनि धेरै हुनुहुन्न, थोरैजना, पछाडि दुई चारजना बुढाबुढी बस्नु भएको छ, त्यस्तो घरमा सुनसान छ।
त्यो दुइटैमा कस्तो खालको कमेन्ट आउँछ र कस्तो खालको सल्लाह सुझाव आउँछ त्यसलाई यहाँले हेरेर अर्कोचोटिलाई त्यो योजना बनाउनुहुन्छ।
अर्कोचोटिलाई गत वर्षको उसलाई त्यो फिडब्याकलाई अहिले अब मैले त्यसरी देखाउन कोसिस गरेँ। अब त्यसलाई फेरि अहिले अब भोलि सार्वजनिक हुँदै गरेको गीतलाई त्यहाँ जोड्नेछु, अब त्यहाँ हेरिदिनु होला सबैजनाले। अब त्यस्तो छ भोलिको चाहिँ एकदम टिपिकल गाउँमा गर्दैछु, हेर्दै अब जानु होला हजुरहरूले पनि होइन।
अब तिज बाहेकका अरू गीतहरू पनि बिस्तारै निकाल्नतिर के छ सम्भावना?
गत वर्ष झ्याउरे निकालेँ मैले अघि पनि भने होइन, 75 सालमा पनि मेरो झ्याउरे जस्तै जस्तै हो, अनि रोइला दोहोरी पनि निकालेँ।
हजुर,
बाहिर नदेखिएको भित्रभित्र चाहिँ छन् केही गीतहरू, भिडियो
अब फेरि त्यसलाई आफ्नो युट्युब च्यानलमा बेला बेला हालिराखेपछि त्यसले चाहिँ थाहा हुने भयो।
हजुर हजुर भिडियोहरू बनाउन बाँकी छ, गीतहरू छन्।
हस्, यहाँको यो गीतले राम्रो प्रगति गरोस् है।
हस्
अब यो एकातिर तिजको त्यो हाम्रो पर्वको रमाइलो सँगसँगै अर्को कुरा फेरि त्यसलाई पेसागत रूपमा ढाल्ने कुरा पनि छ होइन, त्यो अर्को पाटो पनि होला। त्यसले आफ्नो बजारमा एउटा चाहिँ प्रभुत्व जमाउन सकोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। यहाँसम्म आइदिनु भयो, यहाँसँग रमाइलो कुराकानी गर्ने अवसर मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म बोलाएर मेरो दुई चार शब्दहरू दर्शक श्रोताहरू माझ पुर्याउने एउटा माध्यम बनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा मेरो यस वर्ष तीज गीत मधु र छोरीको मर्म सार्वजनिक भएको छ, सबैजनाले हेरिदिनु होला हरिमाया कार्की अफिसियल युट्युब च्यानलमा। धेरै धेरै माया गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो लोक तथा दोहोरी गीत प्रतिष्ठान कर्णाली प्रदेशका अध्यक्ष हरिमाया कार्की जीसी। लोकगीतको क्षेत्रमा आएको परिवर्तन, भएका उपलब्धि र देखिएका विकृति सँगसँगै हाम्रा चाडपर्वमा निस्किने गीतहरू कस्ता हुनुपर्छ र त्यसले कस्तो सन्देश दिनुपर्छ भन्ने विषयमा रहेर हामीसँग कुराकानी गर्दै यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रम आधा आकाशको समय सकिएको छ। अर्को बुधबार बिहान 7:30 बजे अर्को विषयमा तयार पारिएको कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मका लागि प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै म दिपा बिदा हुन्छु। नमस्ते।